पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्ष 2083 को पूर्व सन्ध्यामा दिएको शुभकामना सन्देशको निकै चर्चा भइरहेको छ। खासगरी बालेन्द्र शाह नेतृत्वको सरकार लक्षित उनको टिप्पणीले अधिकांशको ध्यान तानेको हो। यसअघि राजनीतिक दलहरूको कार्यशैलीप्रति असन्तुष्ट पोख्ने गरेका शाहले बालेन सरकारप्रति भने नरम दृष्टिकोण राखेका छन्। राजनीति र राज्य सञ्चालनमा युवाहरूको सहभागितालाई उत्साहको विषय भन्दै यसले राष्ट्रलाई नयाँ दिशा दिने विश्वास शाहको छ। पढे लेखेका, देश बुझेका र आधुनिक प्रविधिको ज्ञान भएका उत्साहित पात्रहरूको आगमनले राष्ट्रलाई फलदायी बनाउन मद्दत पुग्ने उनको भनाइ छ।
राजनीति र राज्य सञ्चालनको गतिविधिमा युवा पिँढीको संलग्नता बढ्दै जानु उत्साहको विषय हो। पढे लेखेका, देश बुझेका र आधुनिक प्रविधिको ज्ञान भएका उत्साहित पात्रहरूको आगमनले राष्ट्रलाई फलदायी बनाउनुमा मद्दत पुग्छ भन्ने हामीलाई लाग्दछ। आज हाम्रो देश चौतर्फी समस्याको चाङमा छ। यो बेला नेपाली जनताको आशा अभिलाषा पनि उत्तिकै छन्। यो स्थितिमा हाम्रो आर्थिक अवस्थालाई कसरी उकास्ने, छिमेकीहरू र बाह्य मित्र शक्तिहरूको सहयोग सद्भाव कसरी बढाउँदै जाने भन्नेमा हाम्रो ध्यान केन्द्रित हुनुपर्ने देखिन्छ।
राज्य सञ्चालनको गतिविधिमा युवा पुस्ताको बढ्दो संलग्नताप्रति पूर्व राजा ज्ञानेन्द्र शाह सकारात्मक भएका छन्। विगतका राजनीतिक परिवर्तनहरू केवल सतही मात्र भएको र दलीय खिचातानीले गर्दा देश प्रयोगशाला मात्र बनेको टिप्पणी उनले गर्ने गरेका छन्। तर वर्तमान सन्दर्भमा युवाहरूको नेतृत्वले राष्ट्रिय समृद्धिमा योगदान पुर्याउने अपेक्षा गर्दै उनले नयाँ सरकारलाई केही महत्त्वपूर्ण सुझावहरू समेत दिएका छन्। पूर्व राजाले आर्थिक अवस्थालाई उकास्न, छिमेकी र बाह्य मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुदृढ बनाउन र आन्तरिक सुरक्षा व्यवस्थालाई चुस्त राख्न नयाँ नेतृत्वलाई सुझाव दिएका छन्। यसले परनिर्भरता र पराधीनताबाट देशलाई जोगाउन हरेक क्षेत्रमा आत्मनिर्भरता र स्वाधीन बन्नुपर्नेमा जोड दिएका छन्। पूर्व राजाले आपसी रिसराग र प्रतिशोधको राजनीति त्यागेर जनचाहना अनुसार अघि बढ्न आग्रह समेत गरेका छन्। उनले सबै नेपालीले न्याय, शान्ति र सुख पाउने अभिलाषा व्यक्त गर्दै देशको मौलिक पहिचान जोगाउनु नै अहिलेको मुख्य दायित्व भएको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले परस्परको राग, द्वेष, प्रतिशोध र निषेध राजनीतिमा हुन नहुने बताए। निषेध, फुट, बन्द र विद्रोहले कमजोर हुने बताउँदै पूर्व राजा शाहले सबै पक्षको माग सम्बोधन हुने गरी संवैधानिक समाधानबारे सोच्नुपर्ने उल्लेख गरेका छन्। उनले राजनीति, राज्य पद्धति र शासन प्रशासनको प्रणालीमा निकै हेरफेर भएको भए पनि त्यो परिवर्तन मात्रै भएको टिप्पणी गरेका छन्। साथै देश प्रयोगशाला मात्रै भएको भन्दै राष्ट्र निर्माणमा पछि परेको उल्लेख गरेका छन्। विगतका वर्षहरूमा निरन्तरको परीक्षणले देश प्रयोगशाला मात्र बनेको भन्दै उनले असन्तुष्टि व्यक्त गरे। राजनीति र राज्य पद्धतिमा धेरै हेरफेर भए पनि ती केवल कोरा परिवर्तन मात्रै साबित भएको उनको टिप्पणी छ।